श्री स्वस्थानी व्रत कथाको आज पञ्चम अध्यायको कथा यहाँलाई श्रवण गराउन गइरहेको छु। स्वस्थानी माताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, सुख शान्ति समृद्धि मिलोस्। सर्वप्रथम त स्वस्थानी माताको हामी एकछिन ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुभ्यंस्तु दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जरप्रभो शुक्राम्बला मल्लिका मालालङ्कृत कुण्डला प्रविरसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायतमितज्जसे यस्य प्रतातयाच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन भने स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन्द, तपाईँका अमृत रूपी वचन बराबर सुन्न पाउँदा म पनि मनमा तृप्ति भएर तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो त्यो सुन्नको इच्छा छ, आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्यकश्यपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचामा परेर मरे। मलाई त यी देवताले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। तब अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, जेठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेनन्। तपको प्रभावले मुखको क्रान्ति समेत खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिकन भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौँ। फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो तीनवटा सुन्दर पुर बनाउनेछौँ, त्यसमा कसैले गमन नगरोस्। यस्तो अवध्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु, तिमीलाई दिन सक्दिनँ। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती तीनवटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितिएपछि एकपटक ती तिनै सहर आधा निमेष भर एकै ठाउँमा जोडिनेछन्। त्यो जोडिएका बेलामा एकै बाणले तिनै सहरलाई नाश गर्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछन्। यस्तो सुनि तथास्तु, त्यस्तै होस् भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाल्नुभयो। दैत्य पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम चाँदी र सुनको तीन पुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीन टाकुरा झैँ देखिन्थे। सहरका झ्याल ढोका बारदलीहरूमा मणिमाणिक्यहरू, हिरा मोती पन्ना जडिएको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मृगा मरकत सङ्गमरमर घोटेर बिछ्याइएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेका रङ्ग बिरङ्गले झाड फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा, पानसहरू बलेका बेलामा सूर्य उदय जस्तो भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झलरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर खाँदा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर, त्यसका बगैँचाहरूमा 6 ऋतुमा फल्ने फूल फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल डाँफे इत्यादि पन्छीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन गराउँदथ्यो। फुलमा भ्रमरण आनन्द पूर्वक भमराहरू झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती पुर इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बार बार डुलिरहेका थिए। अमरावती भन्दा पनि राम्रो सहरमा ती तीन पुरमा फलामको, तारकाख्यको, चाँदीको विद्युत प्रभो, सुनको दैत्यराज यमको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दै अब यो कसैले सक्दैन भन्ने ती दैत्यका विश्वास थियो। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजेय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचामा उत्तम फलफुल लता वृक्ष उखेलेर ल्याए। तिनका स्त्री पुत्रहरू पनि डराउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रुन थाले। यस्तो सुनेर हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। त्यसकारण हामी सबै महादेव कहाँ जाउँ? शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवताहरूलाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइ राख्ने यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने दिगम्बर, आफ्ना आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थूलमा स्थूलमा स्थूल जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रथम गण साथ लिएर श्मशानमा बस्ने गणेश र कुमारका पिता पार्वतीका भर्ता भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले दिएको नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे श्री श्री शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफुल बिरुवा, उत्तम रत्न, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके, हामी बाँचेकालाई पनि सिध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान गरिबक्स्योस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यसै जोरिएको बेलामा एक बाणले ती तिनै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ। हामी दुखी भएर शरणमा आएका छौँ। हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूको भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, यस्तो भए त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताहरूले अब यवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्रोको अवश्य भए अवस्था भएर बसे। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको वेग 4 समुद्र रथको कुण्डली गङ्गा जमुना आदि त्यस रथको पकडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरी चमर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएको सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनाशक शङ्कु कर्ण गणेश कुमार चण्डेश्वर गणेश्वर नन्दी भृङ्गी रीति तुण्डी भूत प्रेत पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्ख मेरी मृदङ्ग गोमुखीहरू बजाउँदै महादेवका उपर पुष्प वर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता होममा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू किन्चिन सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्यम भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज यमका दरबारमा जानुभयो। यसले ऋषिहरूको सत्कार गरी के कामले सवार भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज देवता हो, स्तुतिले खुसी भएका महादेव तिमीलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युत माली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता यक्ष गन्धर्व किन्नर नागा आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्दैनन्। यो अभेद्य छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्दछ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजेय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युत माली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न सकिएर आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताका जोर हामीसित चल्न सक्दैन। तर हामीले देवता मात्र छैनन्, हामीसित अहिले यहाँ देवता मात्र छैनन्। सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउनेवाला छन्, आउन लागेका छन्। यस बेला पुरुषार्थले काम गरिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवसित मुढ भएर लडाइँ गर्न गयौँ भने अवश्य क्षयमा प्राप्त हुनेछौँ, किनभने ब्रह्मादि देवता पनि उसको शरणमा जान्छन्। त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्त्याउनु हो, निम्ते जस्तै हो। मयको कुरा सुनेर नारदजी भन्दछन्, हे राजन, तिमीले भनेको बहुत ठिक हो, तर हामीले आफ्नो तपस्याको फल भोग गरिसकेका छौँ।
अब तिम्रो पुण्य सकियो। शूर वीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिले प्रसन्न हुँदैनन्। यस्तो यश आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो र? हेर, महादेवका हातबाट मारियौ भने उनका प्रमुख गण भएर बस्नेछौ। रणमा जित्यो भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निम्ति नमारी लड्ने छैनौ, नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ, लडाई गर्नै पर्छ भन्यो। यही कुराको विद्युत मालीले पनि समर्थन गर्यो। मय भन्दछन्, ठिक हो, नारदजीले भनेको लडाई वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाको यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्न आज्ञा दिए। यस्ता लडाई गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा गएको भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो र ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा, यस्तै कुरा परस्पर गर्न लागे। भय र शोक त्याग गरी रिसलाई अँगाले अनेक शस्त्र अस्त्रले युद्ध गर्न निश्चय गरी जस्तै पुतली बत्तीका समीप जान्छ त्यसै ती काल प्रेरित त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव दैत्य पनि युद्ध गर्नको निम्ति निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार बन्चरो हातमा लिएर डरलाग्दो मुख बाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिव तुल्य पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि सुमला हातमा लिएर मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य शस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठ देशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रिटीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बेध्यो। फेरि 63 र 10 बाण थपी मर्म मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाए आफ्नो सुँड लामो पारेर त्यसको गर्दनामा बेरेर परक्क निमुठी जसरी मत्ता हात्तीले कमलको फूल तलाउबाट सुँडले बाहिर उखेलेर फ्याँक्दछ त्यस्तै विद्युत प्रवाहको शिर उखेली फ्याँके। त्यो शिरबाट उखेलिएको शिर मानसरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फूल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमिनामा र बलनामा दानव क्रोधले युद्ध भएर गणेशलाई अनेक बाणले मरमरमा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासेर बिरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मरमरमा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरावासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भर्काई छिन्न छिन्न गरी मार्न लागे। दैत्यहरूका कसैको शिर छैनन्, कसैको गिँड छैनन्, उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिममा समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारकनामा दैत्य पूर्वबाट निस्केर शिवगणमाथि बाणवृष्टि गर्न लाग्यो। भयानक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरे, सिंहनाद गरे। तब त्यो तारकाक्ष दैत्य पनि केही गिर्ला कि जस्तो भयो। यस्तो बुझी मायाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर यमका भवनमा लगेर सारा वृत्तान्त बताए। विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर यमले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। यमका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव यमले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बार बार बचाइरहनेछ। त्यसै कारण अहिले एक बाण प्रहार गरी अमृत सोसी लिए असल हुने थियो, पोखिदिनुहोस्। ब्रह्माको वचन सुनेर मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो, पोखिदिनु भयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवेश, अब यो सर बाण लिनुहोस्। मैले त्रिपुरावासी दैत्यहरूसितको लडाई खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब यो बाण चाँडै छाड्नुहोस् अनि यो त्रिपुर नाश होला। अब चाँडै नै यी तीनवटा पुर एक आधा निमेषसम्म जोडिएर फेरि तुरुन्त छुट्टिनेछन्। जोडिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुनेवाला छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने देवताहरू खुसी होउन् भन्ने हजुरको मनमा छ भने त्यहाँ अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि झुक्काएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषमा निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्नि सोमस्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डढाउन थाले। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले यमलाई सम्झाउनलाई नन्दीलाई डाकी अराउनु भयो। हे नन्दी, तिमी चाँडै गराए अग्निलाई भने त्यो विश्वकर्मा यमलाई नडराउनु, त्यसको पुरलाई मात्र डढाउनु। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तोपबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर यमका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्न गर्ने छैन, डढाउने छैन। अग्नि मयले ती गणहरू नन्दीलाई प्रणाम गरे। त्यस बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाइन्। मयसित बिदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा माने सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती गरे। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसका वेदगृह बगैँचा नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुन्न थाल्यो। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरैभित्र दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्याहरू झैँ कोही पति पत्नी अङ्गमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्रादि समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न लागे। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भए फाल हाली मर्न लागेको पनि देखियो। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू मारियाले सहित डढी भस्म भए। कोही समुद्रमा जल जन्तुको आहार भए, कोही आधा पिल्सी प्रणयहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डढाए डुबाए र त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, यो रुद्र कर्म गरिबक्सनुभयो, साह्रै राम्रो कर्म गरिबक्सनुभयो, त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो, हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मार्नलाई तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरधाम मैले भने, जो शिव भक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां त्रिपुर दहन वर्णनम नाम पञ्चमोऽध्यायः। यहाँहरूलाई मैले श्री स्वस्थानी व्रत कथाको पाँचौं अध्यायको कथा श्रवण गराएँ। अब अन्तिममा एकचोटि फेरि हामीले चाहिँ श्री स्वस्थानी माताको ध्यान गरौँ। ओम उपनयतु मंगलवः सकल जगन्मंगलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दन निवेक्षण कृष्णः काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देकुतसारहार धवला या शुभ्रव्रताविता या वीणावरमण्डितमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिः देवैः सदा मन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत् समर्पयामि। ओम श्री स्वस्थानी देव्यै नमः।